त्यस कारणले गर्दा उहाँहरूले पनि सहजीकरण गर्नको लागि भूमिका खेलिदिनु हुनेछ। त्यसको लागि पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
हिसाबले र यो हाम्रो विविधता नै हाम्रो सुन्दरता हो।
भूमि पर्व 2081 टुँडिखेलमा आज 1, 2 र 3 गते लगातार रूपमा चल्नेछ र यो त एउटा उद्घाटन मात्रै हो।
पर्व हामीले जसरी हाम्रो भूमिलाई पूजा गर्छौँ, त्यो मलाई एकदमै सुन्दर लाग्छ।
हरि दाई पनि तलै जाँदै हुनुहुन्छ नाच्नको लागि।
हेलो, म पनि जाने हो, जान्ने हो। हेलो, बल्ल यो माइक बल्ल बल्ल खुल्यो, अलिक ठुलो बनाउनुहोस् न माइकलाई। हुनुहुन्छ अनि यसै गरी
खै क्यामेरा खै मेरो मोबाइल समय है। होइन, यो भयो भने
नजिक नजिक आउन पनि अनुरोध गर्न चाहन्छु र जोरदार तालीले हामीले स्वागत गरिदिनु होला। यति बेला नेपाल सरकारका माननीय अर्थमन्त्री श्री वर्षमान पुन अनन्तज्यूको आगमन भइसकेको छ। प्रमुख अतिथिमा भूमि पर्व 2081मा र हामी यति बेला भूमि पर्व 2081मा छौँ र आजको यो कार्यक्रमको अझ शोभा बढाउनको निमित्त, यो कार्यक्रमलाई अझ बढी सार्थकता, यसको बढी सार्थकता बनाइदिनको निमित्त, यसको अझ बढी अर्थ महत्त्वपूर्ण बनाउनको निमित्त भूमि पर्व 2081लाई चाहिँ भव्य बनाइदिनको निमित्त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यति बेला नेपाल सरकारका माननीय अर्थमन्त्री श्री वर्षमान पुन अनन्तज्यूको आगमन भइसकेको छ। जोरदार ताली बजाइदिनु होला सबैजनाले प्लिज। रोल्पाले जन्माएका यस्ता परिवर्तनको निमित्त आफ्नो सिङ्गो जिन्दगी नै उहाँले चाहिँ नेपाली जनताको निमित्त चाहिँ खर्चिनु भएका एक यस्ता परिवर्तनका संवाहक नेपाल सरकारका माननीय अर्थमन्त्री श्री वर्षमान पुनज्यूको निमित्त एकपटक सबैले आफ्नो स्थानबाट उठेर हामी जोरदार तालीले उहाँलाई स्वागत गर्छौँ प्लिज। भूमि पर्व 2081 टुँडिखेलमा आज 1, 2 र 3 गते लगातार रूपमा चल्नेछ र यो त एउटा उद्घाटन मात्रै हो।
हामी धेरै हिसाबले बहुल छौँ, भाषिक हिसाबले, सांस्कृतिक हिसाबले, भौगोलिक हिसाबले, र यो हाम्रो विविधता नै हाम्रो सुन्दरता हो। र म एक कलाकार भएको नाताले विभिन्न पात्रहरू, विभिन्न चरित्रहरू गर्दै जाँदाखेरि विभिन्न समुदाय, विभिन्न ठाउँ, क्षेत्र, भूगोलमा म पुगिरहेको हुन्छु र मैले थोरै थोरै अनुभूत गर्न पाइरहेको हुन्छु त्यहाँका भूगोललाई, त्यहाँका संस्कृतिलाई, त्यहाँको भाषालाई। र त्यो मेरो लागि बडा आनन्दको कुरा हो। जब म घर ज्वाइँ भन्ने चलचित्रको स्क्रिप्ट पाएँ, यो रुकुम पूर्वको एउटा तक्सेरा भन्ने गाउँ, मैले यो किताबमा अथवा ठाउँमा नक्सामा मात्रै हेरेको, तर त्यो ठाउँ पुग्ने, त्यहाँको समाज बुझ्ने, विशेष गरेर त्यहाँ तक्सेरामा रहनुहुने खाम मगरहरूको एउटा विश्वास पद्धति अथवा मूल्य मान्यताहरूलाई बुझ्ने मौका पाएँ। र मैले एउटा मगर चरित्र कस्तो हुन्छ अथवा मगरको एउटा युवा चरित्र अथवा त्यस चलचित्रभित्रको त्यो पात्रको मनोविज्ञान कस्तो हुन्छ भन्ने कुराहरू मैले सिक्ने मौका पाएँ। यो त मैले आफूले सिकेको कुरा हो र चलचित्र अथवा कला अथवा साहित्यले यी कुराहरूलाई एकले अर्कालाई म कुन ठाउँबाट आएको हुँ र मैले के भनिरहेको छु, म कुन मनोविज्ञानबाट अथवा म कुन विश्वास पद्धतिबाट म कुरा गरिरहेको छु र मैले कहाँनिर कसरी बुझ्ने भन्ने कुराहरू नै बुझ्दै बुझाउँदै एकअर्कामा हातेमालो गर्दै लाने होला र लाने रहेछ, होला मात्रै होइन, लाने रहेछ। कलाकार भएर पर्दामा देखिने अथवा हामीले हाम्रो विविधतालाई एक ठाउँमा ल्याउने र त्यो सङ्गोल रूपको एउटा भनौँ न सुन्दरता अथवा सिनेमा मार्फत अथवा साहित्य मार्फत आउने रहेछ। यही सुन्दर कथा, सुन्दर एउटा मनोविज्ञान अथवा सुन्दर विश्वास पद्धति, सुन्दर मूल्य मान्यता बोकेको चलचित्र चाहिँ नि हाम्रो यो असारको 28 गतेदेखि प्रदर्शनमा आउँदैछ। त्यो तपाईँहरूले हेर्नु सक्नुहुन्छ होला। म कोसिस गरेको छु। म हुन त पूर्वमा जन्मेको एउटा राई समुदायमा जन्मेको एउटा युवा हुँ र काठमाडौँमा बसेर मैले कर्मथलो बनाएको छु। तर मैले रुकुम पूर्वमा को एउटा भनौँ न मगर समुदायको एउटा युवा बन्ने कोसिस गरेको छु। तपाईँहरूलाई त्यसले कतातिर आकर्षण गर्छ कि गर्दैन त्यो 28 गते नै थाहा होला। तर मैले जीवन बाँच्ने कोसिस गरेको छु होइन, र हेर्नुहोला। र मैले चाहिँ नि कलाकार भएको नाताले करिब करिब थोरै समय भनेको एउटा चलचित्र काम गर्दाखेरि 1 महिना अथवा त्यो स्क्रिप्ट डिस्कसन कुराकानी गर्दा म लाग्ने समय 2-3 महिना होला। त्यो समय सन्दर्भमा कुरा गरिरहँदाखेरि मेरो डिरेक्टर अनिल बुढा मगर अनि जनक घरती मगर दुईजनाले मलाई मगर समुदायको केही कुराहरू अथवा यही कुरा मैले भने कि उसको मूल्य मान्यता विश्वास पद्धति विषयमा केही कुराहरू गर्नुभएको थियो र मैले त्यहाँ नजिकबाट देख्ने घुम्ने अवसर पाएँ। त्यो अवसरको लागि निर्माण टिम विशेष गरेर जनक घरती मगर अनि मेरो डिरेक्टर राइटर अनिल बुढा मगरप्रति आभारी छु। तपाईँहरूलाई फेरि पनि असार 28 गतेदेखिको निम्तो गर्दै अहिलेको लागि भूमि पर्व 2081 को सबैमा शुभकामना। तपाईँ हाम्रो जीवन उल्लासमय रहोस्। भूमि पर्वले हामी सबैलाई हाम्रो भूमिले रक्षा गरून्, यही भन्न चाहन्छु। सबैमा झोरले जेदो।
हो, धेरै धेरै धन्यवाद। एकपटक जोरदार ताली बजाइदिनु होला सबैजनाले। लोकप्रिय अनि आफ्नो नामलाई नेपाली चलचित्र क्षेत्रमा ब्रान्डिङ।
पर्व हामीले जसरी हाम्रो भूमिलाई पूजा गर्छौँ त्यो मलाई एकदमै सुन्दर लाग्छ। यो पूजा चाहिँ हामीले आज मात्रै नभएर हरेक दिनै गरौँ। अहिले देखिरहेछौँ हामीले एकदमै गर्मी बढिरहेको छ, क्लाइमेट चेन्ज भइरहेको छ। हामीले हाम्रो भूमिलाई माया गर्नु भनेको पूजा गर्नु साथसाथै अरू कुरामा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र त्यो चाहिँ हामी सबैले एकअर्काले आफैमा पनि त्यो चाहिँ सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ। त्यो भनिराख्दाखेरि हाम्रो चलचित्र घर ज्वाइँ छिटै नै रिलिज हुँदैछ असार 28मा, हजुरहरूलाई पनि थाहा नै छ। हाम्रो मुभीको टिम जनक घरती मगरज्यू र साथै अनिल बुढा मगर हाम्रो प्रड्युसर र डिरेक्टर हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो जुन मलाई अवसर दिनुभयो घर ज्वाइँ टिममा। म मगर भए तापनि म पूर्वी मगर, पूर्वको मात्रै मैले कुराहरू थाहा पाइराखेको, देखिराखेको मौका पाएको, तर योपालि चाहिँ घर ज्वाइँको माहौल जुन थियो हाम्रो पूर्वी रुकुम, एकदमै नै मलाई यति सुन्दर लागेको त्यो ठाउँ। त्यो ठाउँभन्दा पनि त्यहाँको मान्छेहरू जति त्यहाँको आमाहरूले, बाबाहरूले, दाजुभाइ, दिदीबहिनी सबैले यति हामीलाई सहयोग गर्नुभएको छ। त्यो माया लिएर अहिलेसम्म पनि अगाडि बढी नै रहेको छौँ हामी। एउटा कलाकार भइसकेपछि मलाई एकदमै खुसी लाग्ने कुरा चाहिँ धेरैवटा हाम्रो समुदाय अहिले धेरैवटा कथाहरू आइरहेको छ। त्यो कथामा आफू पनि एउटा पात्र भएर धेरैवटा समुदायलाई चिन्ने, त्यहाँको धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। यही क्रममा घर ज्वाइँबाट पनि मैले धेरै कुरा सिकेँ, आफ्नै समुदायको बारेमा धेरै कुरा जान्ने मौका पाएँ। अब हजुरहरूलाई के कस्तो लाग्छ असार 28मा घर ज्वाइँ मुभी हेरेर अवश्य पनि हामीलाई प्रतिक्रिया दिनुहोला। र भन्दा भन्दै हाम्रो महान चाड भूमि पर्वको हजुरहरू सम्पूर्णमा शुभकामना भन्न चाहन्छु। धन्यवाद।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।